हुनाले यो वाटर लेभल घटेर अब तराई मधेसमा चाहिँ पानीको ठुलो समस्या। अहिले अब वीरगन्जमा मेरो घर छ, पानी छैन, समस्या छ। त्यस कारण चाहिँ यो ठुलो समस्या जुन आछ, बढी चुरेको दोहन अथवा अब ग्राउन्ड वाटरको चाहिने अब भनौँ न अब पानीको लेभल धेरै घटेर यो हिसाबले चाहिँ नि अहिले पानीको ठुलो समस्या छ। यसलाई चाहिँ अब लिफ्टिङ गरेर हुन्छ, चुरेको दोहनहरूलाई घटाएर हुन्छ, अथवा कहाँ कहाँको खोलाको पानी लिफ्ट गरेर भए पनि मधेसमा पानीको व्यवस्थापन गर्नुपर्ने अत्यन्त आवश्यकता छ। त्यो बोरिङ अझ गहिरो बोरिङले चाहिँ नि समाधान हुँदैन। त्यस कारण चाहिँ हामीले खोलाहरूकै पानीहरूलाई चाहिँ नि त्यो लिफ्ट गरेर लिएर आएर त्यहाँ मधेसको समस्यालाई समाधान गर्नेतिर जानुपर्छ। अब अर्को एउटा चाहिँ म देख्छु के भने जुनसुकै आयोजनामा पनि लो बिडिङ गर्ने अनि काम पनि अब लथालिङ्ग हिसाबले गर्ने। अब राम्रै काम गरे पनि त्यो बचेको पैसालाई लो बिडिङ गरेपछि अझ अलिकति थपेर काम गर्न मिल्छ भने त्यही वर्ष त्यसलाई पूर्णता किन नदिने, होइन? त्यो किसिमले चाहिँ नि काम गर्नु पर्यो। अनि नत्र लो बिडिङ गरेको छ, त्यति क्वालिटी काम पनि हुँदैन, फेरि त्यही काम दोहोरिरहने तेरिरहने हुन्छ। अर्को यो तराई मधेसका विपन्न महिलाहरूको आर्थिक गतिविधिमा संलग्नतालाई प्रोत्साहन गर्ने कार्यक्रम कुनै पनि आएन र सबैभन्दा गरिबी, दलित, अब पिछडिएको समुदायहरू एकदमै धेरै र पर्दाभित्र बस्ने सिस्टमले गर्दाखेरि महिलाहरूको राष्ट्रिय आर्थिक गणनाको हिसाबले चाहिँ उहाँहरूको योगदानलाई चाहिँ नि प्रोत्साहित गर्न सकिएको छैन। त्यसलाई प्रोत्साहन दिने किसिमले चाहिँ नि हामीले तराईका सम्पूर्ण महिलाहरूलाई आर्थिक गतिविधिमा संलग्न गराउने किसिमको कार्यक्रम लिएर आउन अत्यन्त जरुरी छ। अब अर्को चाहिँ यो जुन वर्षको 2 दिन मात्र फोरकास्ट गर्न सकिन्छ यो के अरे मौसमहरूको बारेमा भन्ने कुराहरू छ, त्यसमा चाहिँ अलिकति अब हामीले बढीभन्दा बढी चाहिँ पुँजीगत खर्च बढाउने आधार विस्तार गर्नु जरुरी देखिन्छ। लगानीहरू भयो भने त्यसका प्रतिफलहरूले राष्ट्र विकासमा चाहिँ बढी सहयोग पुर्याउँछ होला। अब मैले अहिले धेरै भनिनँ, समय पनि गइसकेको छ। अब यो सोलर पावरको क्षेत्रमा पनि अलिकति बढी प्राइभेट सेक्टरहरूले पनि बढी संलग्न गराएर जान सक्यो भने होइन, अब विद्युतको त छँदैछ हाम्रो जलविद्युत परियोजनाहरू, अब अनि अब यो पानी जुन वाटर लेभल घटिरहेको छ त्यसको समस्या त तुरुन्तै कसरी कसरी चाहिँ हामीहरूले समाधान गर्ने। तराईमा ठुलो क्राइसिस छ, ठुलो क्राइसिस छ। यो सबैभन्दा महत्त्वले चाहिँ नि यहाँहरूले हेरिदिनु होला र यसलाई समाधान गर्नेतर्फ सबैको ध्यान जाओस्। धन्यवाद।
मान्य उर्मिला अर्यालज्यूलाई म हार्दिक धन्यवाद दिँदै
बोटिङहरू विस्तार गर्नुपर्छ। र अर्को मलाई कस्तो लागिरहेछ भने सडकहरू चाहिँ जुन छन् त्यो एकदमै घटना घटिरहेको अवस्था देखिएको छ। सानो बाटो भएको हुनाले त्यो बाटोहरूलाई पनि अलि विस्तार गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। र अर्को विपदको बेलामा महिला र बालबालिकामा बढी हुन्छ र विपदको लागि पैसा त्यस्तो प्रशस्त प्रदेशमा पनि देखिएको छैन र जिल्लामा पनि देखिएको छैन। र अर्को त्यो सोलरको लागि चाहिँ दलित गरिबको लागि सोलर चाहिने हो, यसमा चाहिँ बढीभन्दा बढी ध्यान जाओस्। र मलाई कस्तो लाग्छ भने हाम्रो देश कृषि प्रधान देश हो, त्यसमा पनि मधेस प्रदेश चाहिँ धेरै नै ठुलो ओकेटिरहेको छ। त्यसमा चाहिँ यदि सिँचाइको सुविधा गयो भने मलाई लाग्छ जुन आज 100 रुपैयाँको लागि त्यो भिट्टामोडमा रोक्ने गरेछ चामल ल्याउनलाई, यदि वास्तवमा बोर्डर रोक्यो भने हाम्रो तराईमा हाहाकार मच्छ खानको लागि। त्यसकारण पहिला हामी व्यवस्थापनतिर जाउँ न, तर हामी व्यवस्थापनतिर किन गइरहेको छैनौँ? त्यसकारण कृषिमा सिँचाइको सुविधा पनि प्रशस्त छ, नदी छ हाम्रो गर्न पनि सक्छ, तर सरकारको ध्यान आकर्षण गएको छैन। त्यसमा 50% भन्ने कुरा आएको छ जुन कि प्रदेशमा जान्छ, तर के कारण हुन्छ काम गर्न सकिराखेको छैन, त्यो चाहिँ अदालतसम्मै पुग्नुपर्छ, त्यसलाई पनि ध्यान जाओस्। र अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि अहिले चाहिँ कृषिमा चाहिँ कृषि हाम्रो जुन छ त्यसमा यदि मलहरू बिउहरू समयमा पुग्यो भने त्यसले पनि राम्रो व्यवस्था हुन्छ भन्दै म अब धन्यवाद गर्छु। गर्न त बोल्ने धेरै छ।
कम्प्रिहेन्सिभ प्रेजेन्टेसनका लागि म सचिवजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मान्यज्यूहरूले यति सिन्सियर एटेन्सन दिएर धैर्यताका साथ धेरै कुरा सोधिदिनु भयो र आफ्ना अमूल्य सुझाव पनि दिनुभएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै समितिको अर्को बैठक भोलि जेठ 5 गते बिहान 10 बजे बस्ने गरी आजको फर्मल बैठक स्थगित हुन्छ। धन्यवाद। जय नेपाल। नमस्कार।
यसरी समितिका सभापतिज्यू, माननीयज्यूहरू र सम्पूर्ण सहकर्मी साथीहरू, अलिकति प्रेजेन्टेसनलाई वेट गरौँ कि भने।
अहिले अब निर्माण व्यवसायीहरू निर्माण कार्य छोडेर हात बाँधेर बसेका छन् भन्ने सुनिन्छ। अब त्यो के हो? र अब निर्माण व्यवसायीले पहिला काम गरेको भुक्तानी पाएको छैन रे भन्ने सुन्नमा आएको छ। अब त्यो भुक्तानी दिन कति होला? सरकारले त्यो भुक्तानीको पुरानो भुक्तानीको लागि कति बजेट छुट्याएको होला? र भुक्तानी नै नदिइकन निर्माण व्यवसायीले काम गर्छन् भन्ने आशा अपेक्षा सरकारले गरेको छ कि छैन, यो मैले जान्न चाहेँ। अर्को चाहिँ यो जनता आवास कार्यक्रम छ। यो पहिला जनता आवास थियो, अहिले चाहिँ।
उहाँले त्यो गरेर त्यसपछि उहाँहरूबाट कलेक्सन भएको विद्युतले आज जसले क्रेडिटले पनि आखिर लोड सेडिङ कम भएको कारण त्यही हो होइन। यो मन्त्री सचिवज्यूहरूलाई थाहा छ होला। भने हामीले यसमा पनि प्राइभेट कम्पनीहरूलाई चाहिँ हामीले पार्टनरसिप अथवा उहाँहरूलाई पनि यसको लागि चाहिँ हामीले गराउने किन्न सक्ने। र अर्को मेरो छ ऊर्जा जलस्रोत सिँचाइ सचिवज्यूलाई, अहिले इन्डियामा सोलरबाट ब्याट्रीमा चाहिँ कन्भर्ट गरेर त्यो इलेक्ट्रिसिटी चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने एउटा प्र्याक्टिस सुरु भइसकेको छ। भोलि हाम्रोभन्दा त्यो सस्तो भइदियो, हाम्रो यो तपाईँको चाहिँ हाम्रो इलेक्ट्रिसिटीभन्दा त्यो सस्तो भइदियो भने हामीले यत्रो उत्पादन गरेर भोलि बेच्ने कहाँ? यसको बारेमा के सोच्नु भएको छ? हस् त, धन्यवाद।